कक्षा 8 को च्याप्टर नम्बर 9 घाताङ्क अर्थात् इन्डिसेस भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहनेछ इन्डिसेस भनेर अर्थात् घाताङ्क। घाताङ्कमा चाहिँ तपाईहरुले चाहिँ विभिन्न नियमहरू जान्नुपर्ने हुन्छ। घाताङ्कका लगभग 5-6 वटा नियमहरू छन् जुन चाहिँ मैले 2 मिनेट्सको भिडियोमा यो यसै च्यानलमा अपलोड गरिसकेको छु। तपाईले 2 मिनेट्सको सर्ट्स भिडियो हेरेर चाहिँ त्यो नियमहरू चाहिँ जान्न सक्नुहुन्छ। त्यहाँ चाहिँ नियम र त्यसको रिलेटेड इक्जाम्पलसँगै सल्भ गरेर चाहिँ 2 मिनेट्समा कभर गरेको छ र त्यो सबै नियमहरू जानिसकेपछि मात्रै हामीले यो घाताङ्कका नियमहरू अर्थात् यो घाताङ्कका सरलहरू चाहिँ गर्न सकिन्छ। आज हामीले घाताङ्कका विभिन्न नियम प्रयोग गरेर चाहिँ सरल गर्ने कोसिस गर्नेछौँ। आउनुहोस् प्रश्नबाटै सुरु गरौँ। मैले यहाँ चाहिँ तपाईहरुको अभ्यासबाट घाताङ्कका विभिन्न हिसाबहरू चाहिँ लिएको छु। यहाँ चाहिँ धेरै प्रब्लमहरू छन् जसले तपाईहरुको सबै अभ्यासको अर्थात् एक्सर्साइजको सबै कोर्सलाई चाहिँ कभर गर्नेछ। र यहाँ चाहिँ मैले सेलेक्टेड केही प्रश्नहरू लिएको छु जसले चाहिँ तपाईहरुलाई यो हेरेर तपाईहरुको अभ्यास गर्न चाहिँ सहज हुनेछ र यो बुझिसकेपछि तपाईहरुले जस्तोसुकै पनि प्रश्नहरूको समाधान गर्न सक्नुहुनेछ। यहाँ 1 नम्बरमा भनेको छ घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् भनेर र यहाँ चाहिँ 5वटा प्रश्न छन् जुन चाहिँ फरक फरक प्रकारको छन्। अब हामीले चाहिँ 1 बाई 1 गरेर चाहिँ यो गर्नेछौँ। 1 को कमा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ a square b into AB cube भनेर दिएको छ। यहाँ ए को पावरमा 2 छ, यहाँ बी को पावरमा 3 छ। पहिला प्रश्न लेख्नुहोस्, यो क भयो a square b into AB cube छ। अब यो चाहिँ कुन नियमले एड्रेस गर्छ यसलाई भन्दाखेरि यसमा के लगाउनु पर्यो, घाताङ्कको गुणान सम्बन्धी नियम लगाउनु पर्यो। घाताङ्कको गुणान सम्बन्धी नियमले के भन्छ भन्दाखेरि चाहिँ एउटै आधार भएका घातहरूको गुणान गर्दाखेरि चाहिँ घात एउटै लेखिन्छ भने चाहिँ घाताङ्कहरू चाहिँ जोडिन्छ भनेर भनेको छ। अब त्यो चाहिँ यो त्यो भनेको के हो भन्दाखेरि घात भनेको चाहिँ यो आधार हो, यो घाताङ्क हो र यहाँ एउटा हेर्न सक्नुहुन्छ यसलाई चाहिँ गुणाङ्क भनिन्छ। यो अगाडिको गुणाङ्क, यो आधार र यो घाताङ्क हो। त्यसैले यहाँ म यतापट्टि 2x cube भनेर यस्तो देख्नुभयो भने चाहिँ यो घाताङ्क हो, यसलाई घाताङ्क भनेर भनिन्छ, यसलाई चाहिँ आधार भनिन्छ। यो x आधार हो भने चाहिँ यो 2 चाहिँ गुणाङ्क हो भनेर चाहिँ बुझ्नु पर्यो। यो भयो हाम्रो आधार, घाताङ्क र गुणाङ्क भनेर यो बुझ्ने अथवा चिन्ने तरिका। अब यसमा घात भनेको चाहिँ के छ, यो आधार भयो, यो आधार चाहिँ के छ ए र बी छ भने चाहिँ घाताङ्क 2 र 3 छ। अब एउटै आधार भएका घातहरूको गुणान गर्दा भनेको छ, यो चाहिँ के हो, एउटै आधार भनेको ए र ए गुणान गर्दाखेरि चाहिँ आधार एउटै लेख्ने अरे अनि घाताङ्कहरू जोड्ने अरे भनेपछि ए को पावरमा 2 छ। अब यो बी को पावरलाई ल्याएर नजोड्नु होला, बी ए को पावरमा 2 भइसकेपछि यताको पनि ए को पावरमा जति छ त्यो ल्याउनु पर्यो। भनेपछि यता 2 छ भने यता केही छैन भनेको के हुन्छ, 1 हुन्छ, यसको पावरमा 1 छ। यो 2 भयो यहाँ आयो र यो फेरि ए को पावरमा केही छैन भनेको 1 हुन्छ, त्यो चाहिँ यहाँ आएर जोडियो। अब बिचमा यो इन्टु लिन सक्नुहुन्छ, इन्टु त्यसपछि बी लेख्नु छ। अब यो बी र यो बीबाट एउटा बी लियो अनि यसको पावरमा केही छैन भनेको 1 आयो र यतापट्टिको यो बी को पावरमा 3 छ, 3 ल्याएर लेख्नुहोस्। अब के गर्नु पर्यो, घाताङ्कहरू जोड्नु पर्यो। त्यसैले ए को पावरमा के भयो, 2 र 1 जोड्दाखेरि 3 भयो, इन्टु बी को पावरमा 1 र 3 जोड्दाखेरि 4 भयो। तपाईहरुले आन्सर यति मात्रै लेख्न नि पाउनुहुन्छ अथवा तपाईहरुले यो इन्टु चाहिँ हटाएर यसलाई सँगै पनि लेख्न मिल्छ। त्यसैले ए क्युब र यो पछाडिको बी पावर 4, यो भयो तपाईहरुको आन्सर। यो चाहिँ घाताङ्कको गुणान सम्बन्धी नियमले चाहिँ यस्तो हिसाब गर्ने गरिन्छ। यहाँ बिचमा गुणान देख्नुभयो, घाताङ्कहरू थिए यहाँ ए स्क्वायर बी र ए बी क्युब थियो। एबाट एउटा ए लेख्यौँ, यसको घाताङ्क र यसको घाताङ्क जोड्यौँ र बी यो बी र यो बीबाट एउटा बी लेख्यौँ, यसको घाताङ्क 1 थियो, केही छैन भनेको 1 भयो, प्लस यो बी को घाताङ्क 3 थियो, यो 3 ल्याएर लेख्यौँ र जोडेर यसरी a cube into b power 4 चाहिँ निकाल्यौँ। यो बिचमा केही छैन भनेको चाहिँ इन्टु हुन्छ, इन्टु चिन्ह हटाएर आन्सर लेख्न सकिन्छ। यो भयो हाम्रो क नम्बरको। अब त्यसै गरी ख नम्बरमा अर्को प्रश्न छ, 3x power 4 into 2x cube भनेर चाहिँ प्रश्न दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पनि कुन नियमले एड्रेस गर्छ भन्दाखेरि घाताङ्कको गुणान सम्बन्धी नियमले गर्छ। किनकि यहाँ गुणाङ्कहरू छन् र एउटै चाहिँ आधार दिएको छ, बिचमा गुणान छ भनेपछि के गर्नु पर्यो, यो अङ्कहरूलाई एकतिर लेखिदिनु, 3 इन्टु 2 इन्टु, अब यो x र x एउटा लेख्न पाउनुहुन्छ, x एउटा आयो, दुईटा आधार थिए, दुईटा आधारबाट एउटा आधार लेख्नुभयो। अब यिनको घाताङ्कलाई माथि जस्तै गरेर जोडिदिनु भनेको 4 प्लस 3 गर्दाखेरि चाहिँ यो के भयो, 3 दुना 6 इन्टु एक्सको पावर 4 र 3 7 भयो। यो जोड्दाखेरि चाहिँ यो अब सँगै लेखिदिनु 6x power 7 चाहिँ यसको आन्सर आयो। एकदमै सजिलो छ, यसको नियम बुझ्न जान्नुभयो भने चाहिँ यो नियम बुझ्नु चाहिँ पहिला जरुरी छ, त्यसपछि चाहिँ हिसाबहरू मजाले आउँछ। त्यसै गरी अर्को ग को गरेर हेरौँ। गमा भनेको छ x power 6 y power 3 divided by x power 3 y power 3 दिएको छ। यसमा x power 6 y power 3 divided by x power 3 y power 3, यो डिभाइडेड बाई भनेको चाहिँ भाग हो। अब यसमा चाहिँ गुणान थियो, गुणान सम्बन्धी नियम लाग्थ्यो, यसमा चाहिँ भाग सम्बन्धी नियम लाग्छ किनकि बिचमा भाग चिन्ह रहेको छ। अब यसलाई लेख्ने तरिका के हुने भयो, x power 6 y power 3 upon के भयो यहाँ, यो पछाडिको लेख्नुहोस् तल x cube y cube भयो। अब यसलाई गर्दै जाउँ। अब भाग सम्बन्धी नियमले फेरि त्यस्तै कुरा माथि जसरी गुणान सम्बन्धी नियमले भनेको थियो त्यसरी नै यसले पनि भन्छ, तर फरक के हुन्छ, एउटै आधार भएका घातहरूको भाग गर्दा आधार एउटै लेखिन्छ भने अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ भनेर चाहिँ यो दोस्रो नियमले भन्छ, अर्थात् भाग सम्बन्धी नियमले भन्छ। अब त्यो भनेको चाहिँ एउटै आधार भएका घातहरूको भाग गर्दा भनेको चाहिँ यो एक्स र एक्स, यो एक्स पावर 6लाई एक्स पावर 3ले भाग गरेको छ, त्यसैले के हुने भयो, एउटै आधार लेख्ने रे, अंशको घाताङ्कबाट हरको घाताङ्कलाई घटाउने भनेको चाहिँ यो अंशको घाताङ्क 6 थियो, हरको घाताङ्क 3 थियो, यो 3 चाहिँ माथि जाँदाखेरि के भयो, माइनस भयो। त्यसै गरी अब अर्को के भयो, y छ, वाईलाई फेरि सेम गर्नुहोस् भनेको चाहिँ 3 माथि छ, 3 वाईको पावरमा 3 माइनस तलको माथि जाँदाखेरि के भयो, 3 भयो। यो वाई एउटै लेख्यौँ, आधार एउटै लेख्यौँ र अंशको घाताङ्कबाट हरको घाताङ्क घटायौँ। त्यो गर्दाखेरि चाहिँ अब एक्स पावर 6मा 3 घटाउँदा 3 भयो र वाई पावर 3मा 3 घटाउँदा 0 भयो। अब यो भनेको के हो, एक्स पावर 3 वाई पावर 0 भनेको कति हुन्छ, 1 हुन्छ। यो बिचमा के छ, गुणान चिन्ह छ, यो गुणान राख्दा नि हुन्छ। बराबर कति आयो answer, x power 3 into 1 गर्दाखेरि 1लाई जेसँग गुणान गरे नि त्यति नै आन्सर आउँछ, त्यसैले एक्स पावर 3 चाहिँ यसको आन्सर भयो। यो भयो हाम्रो घाताङ्कको भागा सम्बन्धी नियम। र हामीले के गर्यौँ, यो बिचमा भाग भएकोले यसलाई माथि लेख्यौँ, यसलाई तल लेख्यौँ, त्यसपछि एउटै आधार एउटै लेख्यौँ र अंशको घाताङ्कबाट हरको घाताङ्क दुईटैमा घटायौँ। अनि वाई पावर 0 भनेको चाहिँ 1 हो, यो चाहिँ घाताङ्कको शून्य सम्बन्धी नियमले भन्छ। त्यसैले मैले भन्दैछु सर्ट्स भिडियो हेरेर चाहिँ यो घाताङ्कका नियमहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला, किनकि 6वटा भिडियोहरू चाहिँ अलरेडी यही च्यानलमा पब्लिस छ। अब हामीले यो सकाइयो, क ख ग भयो। अब हाम्रो अर्को छ घ। अब हामी गर्छौँ घ नम्बरको। घ नम्बरको प्रश्न लेख्नुहोस्। घमा भनेको छ -4ab स्क्वायरको होल क्युब भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले विस्तारित रूपमा लैजान्छौँ। विस्तारित रूपमा लैजाने भनेको चाहिँ यो के हो, -4ab स्क्वायरको होल क्युब भनेको चाहिँ यो भागलाई 3 पटक लेख्नु पर्यो भनेको हो। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ -4ab square into -4ab square into -4ab square। ल हेर्नु त, यो पुरै भागलाई मैले के गरेँ, 3 पटक लेखेँ भनेको चाहिँ यो विस्तारित रूपमा लगेर लेखेँ। अब के गर्न मिल्छ भन्दाखेरि माइनस यो अङ्क जतिलाई एकतिर छुट्याइदिनुहोस्, -4 इन्टु -4 इन्टु -4 यो भयो। किनकि हामीले यहाँ ब्राकेट राखेको किन भन्दाखेरि दुईटा चिन्हहरूलाई सँगै लेख्न मिल्दैन, त्यसैले -4 इन्टु -4 इन्टु -4 गरेर अङ्कहरूलाई मैले छुट्याइदिएँ। त्यसपछि फेरि अब के गर्ने, एउटै आधार भएका घातहरूको गुणन गर्दा आधार एउटै लेखिन्छ भने घाताङ्कहरू जोडिन्छन् भनेको छ। त्यसैले यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ भनेपछि यो तिनटाबाट एउटा ए लेख्नुहोस्। त्यसपछि यसको घाताङ्कमा कति छ, केही छैन भनेको 1 भयो, यसको घाताङ्कमा नि केही छैन भनेको 1 भयो, यसको घाताङ्कमा नि केही छैन भनेको 1 भयो। भनेपछि 1 प्लस 1 प्लस 1 चाहिँ जोडिदिनुहोस्। यो भयो हाम्रो ए को काम। अब फेरि इन्टु राख्नुहोस्, बीमा के छ, यो तिनटैबाट एउटा बी लिनुहुन्छ, 1 2 तिनटा बीबाट एउटा आधार लिनुहुन्छ। त्यसपछि यसको घाताङ्कलाई 2 प्लस 2 प्लस 2 गरेर जोडिदिनुहुन्छ। अब यो -4 -4 -4 गुणन गर्दाखेरि 4 चौको 16 चौको 64 भयो, 64। अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ माइनस माइनस गुणन गर्दाखेरि एकचोटि प्लस भयो, तर यो माइनस फेरि गुणन गर्दाखेरि के भयो, यो फेरि माइनस भयो। भनेपछि माइनस इन्टु माइनस प्लस भएको थियो, प्लस र फेरि माइनस गुणन गर्दाखेरि माइनस भयो 64। ए पावर कति भयो, 1 2 3 यो भयो, र बी पावर कति भयो, 2 4 6 यो भयो। र यसरी चाहिँ हाम्रो आन्सर चाहिँ पहिला विस्तारित रूपमा लगियो, त्यसपछि घाताङ्कहरू जोडेर एउटा घात लिएर त्यसको घाताङ्कहरू जोडेर -64 a cube b power 6 चाहिँ हाम्रो आन्सर आयो। यो भयो प्रश्न नम्बर घ। र अर्को छ ङ नम्बर प्रश्न सार्नुहोस् पहिला, 5 power 3 into 125 power 3 upon 25 power 3। अब यस्तो खालको प्रश्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसको आधारलाई चाहिँ बराबर बनाउने कोसिस गर्छौँ, किनकि 5 छ, 125 छ, यहाँ चाहिँ 5 छ। आधारहरूलाई हामीले एउटै बनायौँ भने चाहिँ के हुन्छ, यसको यो घाताङ्कलाई जोड्न अथवा घटाउन चाहिँ सजिलो हुन्छ। त्यसैले चाहिँ हामीले अब यो 25 बनाउनुभन्दा यो सबैलाई सानो बनाऊँ भनेको 5 पावर 3 छ भने चाहिँ सबैलाई 5 पावरमा कन्भर्ट गरौँ। त्यो भनेको चाहिँ 5 पावर 3लाई जस्ताको तस्तै राखिदिनुहोस्। 125 भनेको चाहिँ कति हो, 5 को पावर 3 नै हो। भनेपछि यसको होल पावरमा बाहिर कति छ, 3 छ। यहाँ बुझ्नुपर्ने भनेको चाहिँ यसलाई जस्ताको तस्तै लेख्यौँ, इन्टुको इन्टु नै आयो। 5 पावर 3 भनेको 125 हुन्छ, 5 पञ्चे 25 पञ्चे 125 हुन्छ र बाहिरको 3लाई ल्याएर यहाँ राख्यौँ। यो दुईवटा 3 कहाँबाट आयो भनेर नझुकिनु होला। 125 भनेको 5 को क्युब हो र यसको होल क्युब भनेको चाहिँ कति छ, 3 छ। यो चाहिँ बाहिरको 3 भयो। अपन फेरि तलपट्टि त्यस्तै गर्छु म, 25 भनेको कति हो, 5 को स्क्वायर हो, त्यो त्यसको बाहिर कति भयो, यो 3 को 3 आयो। अब 5 को पावर 3 भयो इन्टु, अब यहाँ घाताङ्कको पनि घाताङ्कको नियम लाग्छ। यो भनेको चाहिँ यो घाताङ्क यो क्युब र यो 3 चाहिँ जोडिन्छ, सरी गुणान हुन्छ भनेको चाहिँ 3 तिया 9 हुन्छ। त्यसैले 5 को पावर 3 इन्टु 3 गर्दाखेरि 9 भयो, अपन 5 को पावर माथि जस्तै 3 दुना 6 भयो। अब यो गर्दाखेरि चाहिँ यतापट्टि गरेँ मैले 5 को पावर यो माथिको जोड दिनुहोस्। अब एउटै आधार एउटै भयो, 5 र 5बाट दुईटा 5बाट एउटा 5 लिनुभयो, माथिको यो यसलाई जोड दिनु, 3 प्लस 9 भयो अपन तलपट्टि 5 को पावर 6 रहेको छ। अब बराबर फेरि यहाँबाट म यता आएँ, 5 को पावर कति भयो, 5 को पावर 9 र 3 12 भयो, अपन 5 को पावर तल कति छ, 6 रहेको छ। यो भनेको चाहिँ अब दुईटा एउटै आधार भएका घातहरूको भाग गर्दाखेरि चाहिँ के हुन्छ, आधार एउटै लेखिन्छ भने अंशको घाताङ्कबाट अर्को घाताङ्क घटाइन्छ भनेपछि 5 को पावर 12 यो माथि जाँदाखेरि माइनस 6 भयो। यो भनेको चाहिँ 5 को पावर 12 मा 6 घटाउँदा 6 भयो र हाम्रो आन्सर पनि यति नै आयो। हाम्रो यो प्रश्न एकदमै मजाको रहेको छ, हेर्न सक्नुहुन्छ। 5 को पावर 3 इन्टु 125 को पावर 3 अपन 25 पावर 3 थियो। हामीले 125 लाई 5 को क्युब गऱ्यौँ र त्यसको होल पावरमा 3 राख्यौँ अनि 25 लाई 5 को स्क्वायर गरेर क्युब गऱ्यौँ अनि यसको आधार एउटै बनायौँ। यो तिनवटैको आधार एउटै बनाइसकेपछि चाहिँ हामीले घाताङ्कहरूलाई जोड्यौँ र माथिको माथि जोड्यौँ, 3 र 9 12 भयो, अनि तलको 5 को पावर 6 जस्ताको जस्तै भयो। त्यसपछि हामीले चाहिँ यता आएर एउटै आधार लेखेर 12मा 6 यो माथि जाँदाखेरि घट्यो, अर्थात् यो भागा सम्बन्धी नियमले घाताङ्क घटाउन भनेको छ, त्यसैले 12मा 6 घटाउँदाखेरि 5 को पावर 6 चाहिँ हाम्रो आन्सर आयो र यो भयो एक नम्बरका प्रश्नहरूको उत्तर। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2 र यसमा भनेको छ प्रमाणित गर्नुहोस् भनेर। हामीलाई यहाँ चाहिँ x power m plus n plus 2 र x into x power m plus n plus 2 upon x power 2 into m plus n plus 1 भनेर चाहिँ दिएको छ। अब हामीले के गर्नुपर्ने छ, बराबर x square दिएको छ, यो अगाडिको भागलाई गुणान गरेर अथवा सरल गरेर चाहिँ हाम्रो पछाडिको भाग चाहिँ निकाल्नु पर्नेछ। भनेको चाहिँ लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर राइट ह्यान्ड साइड निकाल्नु पर्नेछ, अर्थात् यो दायाँतर्फको कुरालाई सल्भ गरेर यो बायाँतर्फको निकाल्नु पर्नेछ। आउनुहोस् पहिला यो प्रश्न लेखौँ। X to the power m plus n plus 2 into x to the power m plus n plus 2 भयो अपन यहाँ तलपट्टि छ x to the power 2 into m plus n plus 1 चाहिँ हाम्रो प्रश्न रहेको छ। र अब यो कुरालाई सल्भ गरेर हामीले x square चाहिँ निकाल्नु पर्नेछ। अब यसमा के गर्ने त भन्दाखेरि चाहिँ यहाँ माथि के छ, गुणान सम्बन्धी नियम छ, घाताङ्कको गुणान सम्बन्धी नियमको प्रयोग गर्नुहोस्। त्यो भनेको चाहिँ आधार एउटै भयो, दुईटा आधारबाट एउटा लेख्नुभयो, माथिको घाताङ्कलाई जोडिदिनु m plus n plus 2 फेरि पछाडिको plus m plus n plus 2 upon यो के भयो x to the power 2 ले m लाई गुणान गर्नुभयो भने 2m plus यो 2 ले n लाई गुणान गर्नुभयो 2n plus 2 ले 1 लाई गुणान गर्दाखेरि 2 भयो। ल अब यो यहाँ हेर्न सक्नुहुन्छ m m जोडिन्छ, n n जोडिन्छ, 2 र 2 पनि जोडिन्छ। भनेपछि x to the power m र n m जोड्दाखेरि चाहिँ 2m भयो plus x to the sorry n को n र n जोड्दाखेरि पनि 2n भयो प्लस 2 र 2 जोड्दाखेरि 4 भयो अपन फेरि x to the power 2m plus 2n plus यो 2 भयो, यो 2 हो नझुक्किनु होला। ल अब हेर्नुभयो भने चाहिँ घाताङ्कको भागा सम्बन्धी नियम चाहिँ यहाँ देखियो। अब घाताङ्कको भागा सम्बन्धी नियमले के भन्छ फेरि, एउटै आधार भएका घातहरूको भाग गर्दाखेरि चाहिँ आधार एउटै लेख्ने र अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउने भनेर भन्छ। त्यसैले यो दुईटा एक्सबाट एउटा एक्स लेख्नुभयो र अंशको घाताङ्क के छ 2m plus 2n plus 4। अब यो माथिको सबैबाट के गर्नुहुन्छ, यो तलको सबैलाई घटाइदिनुहुन्छ। यो सबै एकैचोटि माथि लैजानुहोस्, त्यो गर्दाखेरि चाहिँ माइनस अगाडि राखिदिनुहोस् र यो सबैलाई 2m plus 2n plus 2 चाहिँ एकैचोटि माथि गयो। यसको अगाडि यो पुरै ब्राकेट राखेर मैले एकैचोटि माइनस राखेर माथि लगेँ। तपाईँहरूले -2m -2n र प्लस सरी -2 पनि गर्न सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ x to the power 2m plus 2n plus 4 यहाँ छ भने चाहिँ अब यो माइनसले यो अगाडि केही छैन भनेको चाहिँ प्लस हुन्छ, त्यसैले प्लस र माइनस गुणान गर्दा -2m, फेरि माइनसले प्लसलाई गुणान गर्दा -2n र फेरि माइनसले प्लसलाई गुणान गर्दा -2 भयो। अब x to the power 2m मा 2m लगायो भने त यो र यो कट्यो, यो प्लस थियो यो माइनस थियो कट्यो, यो प्लस छ यो माइनस छ यो कट्यो, 4 माइनस 2 गर्दाखेरि कति बच्यो, x to the power 4 मा 2 गर्दा 2 बच्यो। भनेपछि हाम्रो राइट ह्यान्ड साइड अर्थात् यतापट्टिको चाहिँ बराबर आयो। हाम्रो प्रमाणित चाहिँ यसरी चाहिँ प्रमाणित भयो र हाम्रो प्रश्नले भनेको चाहिँ यही थियो, प्रमाणित गर्नुहोस् भनेको थियो। यो तरिकाबाट चाहिँ हामीले right hand side left hand side solve गरेर राइट ह्यान्ड साइड बराबर निकाल्यौँ। यो भयो हाम्रो प्रश्न नम्बर 2। यो एकदमै सजिलो थियो। यो एउटै आधार दिएको हुनाले चाहिँ एउटा आधार लेख्यौँ, माथिको घाताङ्कलाई जोडिदियौँ, अपन तलपट्टि टूले यो बाहिरको ब्राकेट बाहिरको टूले सबैलाई गुणान गऱ्यौँ, यो गर्दाखेरि यो आयो। त्यसपछि जोडिसकेपछि यो माथिको जोड्दा यो भयो अनि यो तलको चाहिँ जस्ताको तस्तै लेख्यौँ। त्यसपछि दुईटाबाट फेरि एउटा एक्स लेख्यौँ। त्यसपछि यो तलपट्टिकोलाई एकैचोटि कभर गरेर ब्राकेटमा राखेर माथि लग्यौँ, माइनसले गुणान गऱ्यौँ, माइनसले गुणान गर्दाखेरि माइनस आए। त्यसपछि प्लस र माइनस चाहिँ कटे, 2m plus थियो 2m minus थियो कट्यो, 2n plus थियो 2n minus थियो कट्यो र 4 मा 2 घटाउँदाखेरि 2 भयो र यसरी चाहिँ हाम्रो आन्सर आयो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, यदि a बराबर 2, b बराबर 3, c बराबर 1, m बराबर 4 र n बराबर 5 भए यहाँ a to the power m into b to the power n into c to the power ab upon m to the power a into n to the power b into b to the power a को होल पावरमा c चाहिँ प्रश्न दिएको छ। अब यसको चाहिँ मान निकाल्न भनेको छ। यो गुणन गरेर अथवा यसलाई सल्भ गरेर चाहिँ हामीलाई मान पत्ता लगाउनु पर्नेछ। यहाँ ए को मान दिएको छ, बी को मान दिएको छ, सी को मान, एम को मान र एन को मान सबैको मान दिएको छ। मात्रै हामीले गर्नुपर्ने यो माथिका मानहरूलाई ल्याएर यसमा यो प्रश्नमा राख्नु पर्यो अनि घाताङ्कको नियम प्रयोग गरेर सल्भ गर्नु पर्यो। आउनुहोस् यो प्रश्न लेखौँ। A to the power m into b to the power n into c to the power ab छ upon m to the power a into n to the power b into b to the power a c भनेर यसरी चाहिँ प्रश्न दिएको छ। अब यसमा हामीले गर्नुपर्ने भनेको चाहिँ पहिला मान राख्छौँ। ए को मान छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यो मानहरूलाई चाहिँ जे जे दिएको छ त्यही त्यही ठाउँमा राख्छौँ हामी। ए को मान 2 दिएको छ 2, एम को मान दिएको छ 4 भनेपछि 8 2 to the power 4 भयो इन्टु, अनि अर्को छ बी को मान दिएको छ 3, 3 को मान, एन को मान दिएको छ 5 इन्टु सी को मान दिएको छ 1 र ए को मान दिएको छ 2 इन्टु अनि बी को मान दिएको छ 3 अपन, अब फेरि एम को मान कति छ, एम को मान दिएको छ 4 को स्क्वायर अनि 4 भयो र ए भनेको चाहिँ 2 भयो। त्यसपछि इन्टु एन को मान कति छ, एन को मान छ हाम्रो 5 र बी को मान कति छ 3 इन्टु बी को मान कति छ फेरि 3 छ र ए को मान छ 2 र यसको होल पावरमा कति छ सी छ भनेको चाहिँ 1 छ। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ आधार एउटै बनाउने कोसिस गर्छौँ। यिनको पहिला आधार एउटै बनाऊँ। यो 2 to the power 4 छ, यसलाई 4 बनाउनलाई 2 को स्क्वायर को पावरमा 2 गर्दाखेरि चाहिँ 2 2 जा 4 भयो, 2 को पावर 4 नै रहेको छ इन्टु 3 को पावर 5 लाई जस्ताको तस्तै लेखिदिनुहोस् इन्टु 1 को पावर 2 3 जा 6 भनेको चाहिँ 1 नै हुन्छ, 2 3 जा 6 एक स्टेप बढाएर लेखौँ, यो भयो। अनि 4 को स्क्वायर जस्ताको जस्तै लेखिदिनु, 5 को पावर 3 पनि जस्ताको जस्तै लेखिदिनु, 3 को पावर 2 1 जा 2 नै हुन्छ भनेपछि 3 को पावर 2 भयो। अब यो 2 को पावर सरी 2 2 जा 4 को पावर 2 भयो इन्टु 3 को पावर 5 इन्टु 1 को पावर 6 भनेको चाहिँ यो लेखिराख्नु परेन, 1 को पावर 6 भनेको 1 नै हुन्छ, 1 ले अरूसँग गुणन गर्दा 1 नै हुन्छ, त्यसैले जतिको तति हुनाले यो चाहिँ गर्नु परेन। अपन 4 को पावर 2 भयो इन्टु 5 को पावर 3 भयो इन्टु 3 को पावर 2 भयो। अब यो गर्दाखेरि चाहिँ यो 4 को पावर 2 मा यो तलको पट्टिको 2 लगेर घटाइदिनु, यो भयो इन्टु 3 को पावर 5 छ त्यहाँ। अब यो 3 यो दुईटाबाट एउटा 3 लेख्नुभयो, यहाँ जसरी 4 र 4बाट एउटा 4 लेखेर 2 मा यो तलपट्टिको 2 माथि लगेर घटाइदिनु भयो इन्टु यहाँ पनि 3 को पावर 5 छ, यो 3 यो दुईटाबाट एउटा लेखेपछि यो 2लाई लगेर माथि घटाइदिनु भनेको 5 माइनस 2 भयो। अपन तल के बच्यो यति 5 पावर 3 मात्रै। अब यो गर्दाखेरि चाहिँ यो र यो कट्यो भनेको चाहिँ 4 को पावर 0 इन्टु 3 को पावर कति भयो 5 मा 2 घटाउँदा 3 भयो अपन 5 पावर 3 भयो। यो गर्दाखेरि चाहिँ 4 पावर 0 भनेको 1 हुन्छ, 1 इन्टु 3 को पावर 3 अपन 5 पावर 3 भयो। यो र यो गुणान गर्दाखेरि 3 को पावर 3 अपन 5 पावर 3 हुन्छ। यो भनेको चाहिँ अब यसलाई चाहिँ एउटैमा लेख्न सक्नुहुन्छ, 3/5 को होल पावर 3। हाम्रो आन्सर चाहिँ यति नै हो। प्रश्न एकदमै सजिलो छ। हामीले पहिला आधारलाई एउटै बनाउन सक्नुपर्छ, त्यसपछि चाहिँ घाताङ्कहरूलाई घटाउने अनि गुणान गरेर लेख्ने मात्रै हो। प्रश्न यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सर्टकट मेथड अपनाएर पनि यो सल्भ गर्न सकिन्छ, तर घाताङ्कको नियम प्रयोग गरी निकाल्न भनेकोले चाहिँ हामीले यसरी नै यो प्रोसेस फलो गरेर नै निकाल्छौँ। यसलाई चाहिँ हेर्दा हेर्दै तपाईँहरूले 2 to the power 4 भनेको 16 हो, 4 को स्क्वायर भनेको 16 हो, यहीँ काट्न पनि मिल्छ भनेर काट्न पनि सक्नुहुन्छ। तर राम्रोसँग नियम प्रयोग गरेर गर्दाखेरि चाहिँ यति तरिकाले चाहिँ यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले पुरा नियमको पालना गरेर गरेका छौँ र यो तरिकाले गर्दाखेरि चाहिँ अझै राम्रोसँग अन्डरस्ट्यान्डिङ बढ्छ। र यसरी चाहिँ हामीले घाताङ्कका विभिन्न प्रश्नहरू तपाईँहरूको च्याप्टरसँग अर्थात् तपाईँहरूको अभ्याससँग रिलेटेड भएर गऱ्यौँ। र यति गर्नाले र यो भिडियोको अन्डरस्ट्यान्डिङ अर्थात् यो भिडियो बुझ्नाले, यी हिसाबहरू बुझ्नाले चाहिँ तपाईँहरूले आफ्नो अभ्यास चाहिँ सजिलै गर्न सक्नुहुन्छ। भिडियोलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र घाताङ्कका नियमहरूलाई चाहिँ जान्ने कोसिस गर्नु। घाताङ्कका नियम 9मा 10मा पनि प्रयोग हुने हुँदाखेरि चाहिँ तपाईँहरूलाई एकदमै रिलेटेबल हुन्छ। 6वटा भिडियो जुन चाहिँ सर्ट्स भिडियोहरू चाहिँ मैले यही च्यानलमा अपलोड गरिसकेको छु, त्यहाँ चाहिँ नियम र त्यससँग रिलेटेड इक्जाम्पललाई सँगै बुझाएको छ। नियम चाहिँ जान्नै पर्ने हुन्छ, त्यसैले चाहिँ नियम जान्नुहोस्, त्यसपछि बल्ल एक्सर्साइज गर्न थाल्नुहोस्। र यो च्याप्टर नम्बर 9 घाताङ्क अर्थात् इन्डिसेसमा यति नै। बाई।